नमस्कार, मेरो नाम प्रसन्न दाहाल, एक्सपर्ट education and visa service इटहरीको म डिरेक्टर।
सबैभन्दा पहिले भनिदिनुहोस् प्रसन्न सर, एक्सपर्ट एजुकेसन के हो?
एक्सपर्ट एजुकेसन हामी सुरुवातबाटै कुरा गर्नुपर्दा 2003मा सुरु भएका थियौँ, जसले चाहिँ नेपालमा बसिरहनु भएको स्टुडेन्टहरूलाई जो इच्छा गर्नुभएको छ अस्ट्रेलिया जानको लागि, अध्ययन गर्नको लागि अथवा अन्य कुनै माइग्रेसन हुनको लागि, डाइरेक्ट माइग्रेसन हुनको लागि इच्छा गर्नुभएको हुनु सबै जति हुनुहुन्छ स्टुडेन्टहरू, उहाँलाई हेल्प गर्नको लागि खोलिएको एउटा अर्गनाइजेसन हो।
जस्तो तपाईँहरूको यो चाहिँ मुख्य कार्यालय चाहिँ अस्ट्रेलियाको सिडनीमा छ, यसको शाखा कार्यालयहरू चाहिँ कुन कुन देशमा छन् र नेपालमा कतिवटा चाहिँ यसका शाखाहरू छन्?
हजुर हो, हामी अहिले नेपालमा चाहिँ हाम्रो 14वटा शाखा खुलिसकेको अवस्था छ। त्यसै गरी अस्ट्रेलियामै हामी प्रत्येक स्टेटमा एक्सेप्ट तास्मानिया र डार्विनमा हामी छौँ। त्यसै गरी हाम्रो इन्डियामा 2वटा अफिस छ, अनि इन्डोनेसियामा एउटा, चाइना, हङकङमा एक एकवटा, नाइजेरियामा एउटा, अहिलेसम्म त्यति नै छौँ।
यति धेरै तपाईँका शाखाहरू छन्, अहिलेसम्म तपाईँको शाखा मार्फत विभिन्न देशका शाखाहरू मार्फत कति विद्यार्थीहरू चाहिँ सिडनी पुगेका छन्?
टोटल अहिले 2003देखि यतासम्मको गणना गर्ने हो भने लगभग हामी 17,000 टोटल नेपालदेखि लिएर हङकङ, चाइना, अब हङकङ चाइनाहरूदेखि अथवा इन्डियादेखि चाहिँ भर्खर लास्ट इयरबाट मात्रै सुरु भएका छौँ। तर नेपालमा नै हाम्रो धेरै 2003देखि सुरु भएको हुनाले नेपालकै स्टुडेन्टहरू धेरै हुनुहुन्छ र सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने चाहिँ हामी लगभग 17,000 स्टुडेन्टहरूलाई रिक्रुट गरिसकेका छौँ।
तपाईँहरूले यति धेरै विद्यार्थीहरू चाहिँ सिडनी पुर्याइसक्नु भएको छ, तपाईँहरूको आफ्नै विश्वविद्यालय या आफ्नै कलेज केही छ त्यस्तो?
अहिलेसम्म नै चाहिँ हाम्रो विश्वविद्यालय नै चाहिँ खोलिसकेका छैनौँ। भगवान्ले सुन्नुहोस्, खोल्न सकौँ। र कलेजहरू पनि अहिलेसम्म त्यस्तो चाहिँ छैन। हामी जति पनि काम गर्छौँ सबै अरू युनिभर्सिटीसँग गर्छौँ।
यति धेरै विद्यार्थीहरू लानु भएको रहेछ, आखिर तपाईँहरू आफै पनि त त्यहाँ चाहिँ विश्वविद्यालय कलेज सञ्चालन गरेर आफैले पनि पढाउन सक्ने अवस्था होइन र?
ठिक भन्नुभयो, तर युनिभर्सिटी अस्ट्रेलियामा युनिभर्सिटी खोल्नको लागि त्यति सजिलो काम चाहिँ त्यति सजिलो र सस्तो पनि छैन। यो एकदम ठुलो ह्युमङ्गस अमाउन्ट पैसा पनि खर्च हुने, त्यति मात्र नभएर त्यहाँको नियम, त्यहाँको कानुनहरू धेरै स्ट्रिक्ट छन् यो एजुकेसन सम्बन्धी, त्यसैले त्यति सजिलो चाहिँ छैन।
यो एक्सपर्ट एजुकेसन छ जुन, यसका यति धेरै देशमा शाखाहरू पनि छन्, अरू पनि चाहिँ यस्ता एजुकेसन कन्सल्टेन्सीहरू रहेका छन् नेपालमा, उनीहरू पनि विद्यार्थीहरू लान्छन् त्यहाँ। अब तीभन्दा तपाईँहरूको एक्सपर्ट चाहिँ के कारणले उत्कृष्ट हो? हामी चाहिँ यो कारण उत्कृष्ट छौँ र हाम्रो माध्यमबाट यस अर्थमा विद्यार्थीहरू जानुपर्छ भन्ने तपाईँहरूसँग के छ त्यस्तो?
एकदम राम्रो प्रश्न गर्नुभयो। त्यही भएर नै पनि एउटा मेन रिजन चाहिँ हाम्रो यति धेरै शाखा हुनुको उद्देश्य पनि त्यही नै हो। खासमा जहाँ जुन अवस्थामा हुनुहुन्छ स्टुडेन्टहरू, जुन ठाउँमा हुनुहुन्छ, उहाँलाई सुलभ तरिकाले सहज तरिका होस् भन्ने हिसाबले नै हामीले सर्वप्रथम त यति धेरै ब्रान्च खोल्नुको मेन रिजन हो। त्यसै गरी अस्ट्रेलिया यहाँ कतिपय एजेन्टहरू हुनुहुन्छ, कतिपय कन्सल्टेन्सीहरू हुनुहुन्छ जसको चाहिँ यहाँ अफिस छ, उहाँले पठाउनु भएको स्टुडेन्ट अस्ट्रेलिया गइसकेपछि कहाँ गर्ने के गर्ने, उहाँ गइसके पछाडिको अवस्थामा चाहिँ धेरै डुलमुल भइरहेको अवस्था हुन्छ। त्यो कुरा चाहिँ हामी एक्सपर्टबाट जाँदाखेरिमा यहाँबाट इक्जाम्पल हामी इटहरीबाट जानुभएको स्टुडेन्ट अथवा काठमाडौँ बिर्तामोड धरान जहाँसुकैबाट जानुभएको स्टुडेन्ट हुनुहुन्छ, उहाँहरूलाई फेरि अस्ट्रेलियामा गइसकेपछि पनि विभिन्न तरिकाहरूको दुःख कठिनाइहरू पहिलो दिनहरूमा नेपालदेखि उहाँ जानुहुन्छ, मौसम मिल्दैन, सन्चो हुँदैन, धेरै कुराहरू कोठा खोज्नुपर्ने हुन्छ, काम खोज्नुपर्ने हुन्छ। त्यस्तो कुरामा पनि हामीले हेल्प गर्छौँ। र मैले भनिहालेँ अघि सिडनीमै पनि हाम्रो अफिस दुईवटा छ, एउटा प्यारामाटा भन्ने ठाउँमा छ, एउटा सिबिडीमै छ। त्यसै गरी अन्य स्टेटमा जानेहरू मेलबर्न, ब्रिस्बेन, गोल्ड कोस्ट, त्यसै गरी एडिलाइड, पर्थ, क्यानबरादेखि लिएर अरू ठाउँमा पनि हाम्रो धेरै अफिस भएको हुनाले उहाँहरूले यहाँबाट गइसके पछाडि पनि एक्सपर्टको सुविधाहरू अस्ट्रेलियामा गइसके पनि लिन सक्नुहुन्छ। त्यो हिसाबले पनि हामी पृथक छौँ भनेर हामीहरूलाई
जस्तो तपाईँहरू यति धेरै सेवा पनि गरिरहनु भएको छ, विद्यार्थीहरूलाई अस्ट्रेलिया पनि पुर्याइराख्नु भएको छ, तथापि केही अभिभावकहरू र केही विद्यार्थीहरू चाहिँ यो हामी यसरी अरूको थ्रो मार्फत जाँदा हामीलाई सहज त हुन्छ, पुग्न त पुग्छौँ, तर कस्टिङका हिसाबले अभिभावकहरूलाई अलिक बढी मार्का पर्छ, बिचमा चाहिँ कन्सल्टेन्सीहरूले अलिक बढी पैसा चाहिँ लिन्छन्, त्यसकारण चाहिँ हामीलाई समस्या छ भन्ने गुनासोहरू पनि सुनिन्छ, त्यस्तो हो?
ठिक होला, तर बेठिक यो सन्दर्भमा छ कि एक्सपर्टसँग चाहिँ त्यो काम हुँदैन। हामीले जति पनि अफकोर्स काम गरिसके पछाडि हाम्रो सर्भिस चार्ज भन्ने हुन्छ जति त्यति मात्रै नै हो हामीले लिने, त्योभन्दा बढी हाम्रो हिडन कस्टहरू भन्ने केही पनि छैन।
र रह्यो कुरा स्टुडेन्टहरू डाइरेक्ट जाँदा र एजेन्ट मार्फत जाँदा, डेफिनेटली स्टुडेन्टहरूलाई एजेन्ट मार्फत नै जाँदाखेरिमा सहज यो तरिकाले हुन्छ कि कलेज युनिभर्सिटीको मान्छेहरू हामीले चिनेका हुन्छौँ धेरै। डाइरेक्ट जाँदाखेरिमा उहाँहरूको एक्सपेन्सेसहरू जानिदो नजानिदो पाराले धेरै खर्च हुन्छ। तर as a consultant, as a education consultant भइसकेको हिसाबले हामीलाई त्यो बारेमा धेरै ज्ञान छ। अझ अन्य कन्सल्टेन्सीको तुलनामा हामी एक्सपर्ट यो हिसाबले पनि पृथक छौँ भन्न सक्छौँ कि हामीले अस्ट्रेलिया मात्रै नै गरेको भएर हामी त्यो विषयमा चाहिँ हामी एकदम पूर्ण रूपले ज्ञान भएको, हाम्रो सबै त्यही इन्डस्ट्रीमा काम गर्नुभएको मान्छेहरू छ। यसमा कुनै पनि कन्फ्युज छैन, युएस गर्ने कि न्युजिल्यान्ड गर्ने कि यताको उता मिक्स यताको उता मिक्स त्यस्तो हुने चाहिँ हाम्रो त्यो छँदै छैन। त्यही भएर पनि हामी एक्सपर्टबाट गर्दाखेरिमा चाहिँ अफकोर्स कस्ट वाइज पनि हामीले जति सक्दो स्टुडेन्टलेको आफ्नो आर्थिक स्थितिहरू हेरेर उहाँहरूले कोप गर्न सक्ने खालको फाइनेन्सियल त्यस्तो इन्स्टिच्युटहरू, त्यस्तो युनिभर्सिटीहरू, त्यस्तो कलेजहरूसँग मात्रै हामीले उहाँलाई चाहिँ लान्छौँ, जसको कारणले गर्दाखेरिमा उहाँलाई धेरै सहज हुन आउँछ।
जस्तो यति धेरै विद्यार्थीहरू, 16-17 हजार विद्यार्थीहरू एक्सपर्ट मार्फत मात्रै पनि अस्ट्रेलियाका विभिन्न विश्वविद्यालय र कलेजहरूमा पुग्नु भएको छ। अब तपाईँहरूले काम गरेको यतिका धेरै वर्ष भइसक्यो, 2003 देखि काम गरेको भनिरहनु भएको छ।
हजुर,
तर यतिको समय भइसक्दा पनि अस्ट्रेलियामा गएका विद्यार्थीहरू विश्वविद्यालयको सर्टिफिकेट लिएर नेपालमा आएर यो गरे, एक्सपर्ट मार्फत गएका विद्यार्थीहरूले चाहिँ उहाँबाट फिरेर आएर नेपालमा यो गरे, विश्वविद्यालयमा यो गरे, सामाजिक सेक्टरमा यो गरे, शैक्षिक सेक्टरमा यो गरे भनेर उल्लेख गर्न लायक चाहिँ खासै विद्यार्थीको सङ्ख्या देखाउन सक्नु भएको छ जस्तो लाग्दैन। किन विद्यार्थीहरू फिर्किँदैनन् या चाहिँ तपाईँहरू फिर्काउनु नै हुन्न उहाँको विद्यार्थीहरू?
होइन, हाम्रो जहिले पनि स्टुडेन्टहरूसँग जहिले पनि हामीले काउन्सिलिङ गर्दाखेरि पनि हामीले स्टुडेन्टलाई माइग्रेसन पर्पजको लागि भनेर गर्ने चाहिँ हुँदैनौँ। उहाँहरूलाई चाहिँ उहाँ पढ्नुहोस्, इन्टरनेसनल डिग्री लिनुहोस्, फर्किनुहोस् र देशकै लागि केही काम गर्नुहोस् भन्ने नै रहन्छ। तर पनि सबैको आफ्नो हुन्छ नि पारिवारिक अवस्था अथवा अन्य केही अन्य कुनै कारणले गर्दाखेरिमा चाहिँ अब कतिपय फर्किनुहुन्छ, फर्किरहनु भएको अहिले लेटेस्ट ट्रेन्ड हेर्नुहुन्छ भने चाहिँ अस्ट्रेलियामा पढेर डिग्री लिएर नेपाल फर्किनु भएको मान्छेहरू धेरै हुनुहुन्छ। हो, त्यो कुरा पहिला 2007-8तिर जानेहरूको स्टुडेन्टमा छैन होला, तर लेटली चाहिँ अहिले त्यो ट्रेन्ड बसेको छ र उहाँहरूले गरिरहनु पनि भएको छ। एउटा इक्जाम्पल,
तपाईँ भन्न सक्नुहुन्छ यो विद्यार्थीले डिग्री लिएर आएर नेपालमा यो गर्यो भनेर केही उदाहरण छन् तपाईँसँग?
एउटा अहिले लेटेस्ट इक्जाम्पल नै हेर्नुहुन्छ भने अहिले काठमाडौँमा एउटा जुन रोबोटले बाँड्ने जुन एउटा रेस्टुरेन्ट खुलेको छ, उहाँ एक्ज्याक्टली एक्सपर्टकै स्टुडेन्ट हुनुहुन्छ। उहाँले अस्ट्रेलियामा पढ्नुभयो, 2 इयर्सको PSW post study work पनि नलिएर फर्किनु भएको छ।
भनेपछि अहिलेसम्म यतिका वर्षमा एउटा उदाहरण रहेछ।
होइन, त्यो एउटा मात्रै इक्जाम्पल हो, किनभने हामीसँग डाटा कलेक्सन वाइज चाहिँ कतिजना फर्किनु भयो भन्ने कुरामा चाहिँ हामीसँग डाटा कलेक्सन हुँदैन, किनभने हामीले रिक्रुट गर्ने, हामीले अस्ट्रेलिया कति लग्यौँ भनेर हिसाब खोज्नुहुन्छ भने चाहिँ अफकोर्स हामीसँग छ, तर फर्किने केसमा चाहिँ हामीसँग नै नआउनु भएको स्टुडेन्टहरू हुन्छ नि त, किनभने उहाँहरू फर्किनको लागि एक्सपर्टसँग अथवा कुनै पनि एजुकेसन कन्सल्टेन्टसँग बुझेर फर्किनु पर्ने हुँदैन, किनभने उहाँ त आफ्नै देश फर्किँदै हुनुहुन्छ, यहाँको लागि भिजा लगाउनु परेन, के गर्नु परेन। त्यही भएको भएर पनि हामीसँग एक्ज्याक्ट डाटा चाहिँ छैन, तर लेटली ट्रेन्ड हेर्नुहुन्छ भने
जस्तो यो तपाईँहरूले चाहिँ इटहरीमा सेमिनारको आयोजना गर्दै हुनुहुन्छ, यो कस्तो खालको सेमिनार हो र त्यो सेमिनारमा को को आउनुहुन्छ यो बारेमा चाहिँ बताइदिनुहोस्।
स्योर। पहिलो कुरा त हामीले सेमिनार गर्नुको मुख्य उद्देश्य भनेको स्टुडेन्टहरू जो जान चाहिरहनु भएको छ उहाँहरूले चाहिँ आफू जान खोजिरहनु भएको युनिभर्सिटी अथवा कलेजको मान्छेसँगै भेट्दाखेरिमा र पछि त्यही कलेज अथवा युनिभर्सिटीमा जानुभएर अस्ट्रेलियामा गइसकेर त्यही मान्छेलाई भेट्दाखेरिमा उहाँलाई धेरै कम्फर्टेबल हुन्छ, त्यो हिसाबले। अनि अर्को चाहिँ युनिभर्सिटी र कलेजकै मान्छेलाई भेट्दाखेरिमा उहाँले जति पनि मनमा लागेका प्रश्नहरू छन् उहाँहरूसँग डाइरेक्ट नै खुलेर कुरा गर्न सक्नुहुन्छ। त्यो हिसाबले हामीले चाहिँ यो सेमिनार अर्गनाइज गरेका हौँ। र अहिलेको यो सेमिनार जुन चाहिँ 22 गते हुन लागिरहेको छ, यहीँ आउँदा बिहिबार 5 अप्रिल, त्यसमा चाहिँ हाम्रो चार्ल्स स्टर्ट युनिभर्सिटी जुन जसमा चाहिँ आइटीको एकाउन्टिङ बिजनेस कोर्सहरू हुन्छ त्यसको रिप्रेजेन्टेसन गर्नको लागि म्याथ्यु ड्युरी भन्ने आउँदै हुनुहुन्छ। त्यसै गरी टप एजुकेसन जसमा लको एकाउन्टिङ र बिजनेसको कोर्सहरू हुन्छ त्यसको लागि लिज ल्यू भन्ने मार्केटिङ म्यानेजर आउँदै हुनुहुन्छ। त्यसै गरी होम्स इन्स्टिच्युट जुन चाहिँ मेलबर्न, ब्रिस्बेन, सिडनीमा छ, त्यसबाट चाहिँ जोन डिक्सन भन्ने आउँदै हुनुहुन्छ। र अर्को चाहिँ किङ्स ओन इन्स्टिच्युट भनेर जुन सिडनीमा छ उहाँको चाहिँ रिप्रेजेन्टेसन को लागि हामीले रिप्रेजेन्टेसन मात्रै पठाउनु भएको छ, मान्छे नै चाहिँ कोही पनि छैन।
अन्त्यमा एक्सपर्ट एजुकेसनसँग सम्बन्धित रहेर मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँलाई भन्नै मन लागेको केही कुराहरू छन्?
अच्छा, अब यो मौका दिनुभयो त्यसका लागि त सर्वप्रथम धन्यवाद हाम्रो पूर्वेली न्युजलाई।
र अर्को कुरा चाहिँ हामी एक्सपर्ट अहिले इटहरी र विराटनगर पनि शाखा खोलिसकेका छौँ। त्यसैले अहिलेसम्म एक्सपर्ट यहाँसम्म पुग्नु भनेको हजुरहरूकै जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, जति पनि गार्जेनहरू हुनुहुन्छ, उहाँको माया ममता र विश्वासले गर्दा नै हो। यसै गरी विश्वास गरिदिइराख्नुहोस्। केही समस्या सुझावको लागि हामी सधैँ welcome गर्न चाहन्छु। र अन्य एउटा अन टप अफ it एउटा एजुकेसन कन्सल्टेन्ट, म उहाँको रेजिस्टर काउन्सिलर पनि भएको हिसाबले मैले के चाहिँ भन्न चाहन्छु भने जति पनि अस्ट्रेलिया जान चाहनुभएको स्टुडेन्टहरू छ, कृपया पहिला त्यो कलेज अथवा युनिभर्सिटीमा जानको लागि आफ्नो रिक्वायरमेन्ट मिट गरेको छ कि छैन, त्यहाँ जानको लागि ठिक छ कि छैन, अस्ट्रेलिया नै किन रोज्नुपर्नेदेखि लिएर सबै कुराहरू चाहिँ आफै पर्सनल्ली पनि धेरै कुरा बुझ्नुहोस्। अनि मात्रै कुनै पनि कन्सल्टेन्ट, कुनै पनि एजुकेसन, चाहे एक्सपर्ट आउनुहोस् चाहे अन्य कुनै एजेन्टकोमा जानुहोस्, त्यो चाहिँ मेक स्योर तपाईँ आफै पनि पहिला अस्ट्रेलियाको बारेमा राम्रोसँग ज्ञान भएर मात्रै जानुहोस्। होइन भने दुनियाँमा ठग्ने मान्छेहरू धेरै छन्, त्यसै गरी ठगिनु चाहिँ नपरोस्, त्यही नै हो।
हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, हजुरलाई पनि हार्दिक स्वागत छ।